के हुन्छ, हामीले सभादेखि क्लास गर्ने भनेर भनेका थियौँ, सभा भइसकेको छ र हामी प्रार्थना गर्नेछौँ र आजको क्लासलाई हामी सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, जसरी तपाईँले हामीलाई एकसाथ यस ठाउँमा भेला गर्नुभएको छ। प्रभु, हामी धन्यवाद दिन्छौँ कि तपाईँ हाम्रो साथमा हुनुहुन्छ, तपाईँ हाम्रो माझमा हुनुहुन्छ र प्रभु तपाईँ जिउँदो हुनुहुन्छ। प्रभु, हामी धन्यवाद दिन्छौँ। प्रभु, जसरी हामी यो नयाँ विषयलाई सुरु गर्दैछौँ, आजको दिनदेखि हामी जतिजना भेला हुन्छौँ प्रभु, तपाईँले सहायता गर्नुभएको होस्, प्रभु तपाईँले अनुग्रह गर्नुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा हामी जतिजना सहभागी हुन्छौँ प्रभु, प्रत्येक सहभागीहरूलाई तपाईँले सहायता गर्नुहोस् बुझ्नको निम्ति। प्रभु, हामी यो क्लासलाई जसरी लिन्छौँ, सुन्छौँ, प्रभु तपाईँ हाम्रो साथमा हुनुभएको होस् र पवित्र आत्माले अगुवाई गर्नुभएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ, माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। र हुन्छ, फेरि पनि तपाईँहरूलाई क्लासमा स्वागत छ। यो क्लासदेखि चाहिँ हाम्रो हाजिरहरू हुनेछ, ओके, अबको समयमा। कारण किन हाम्रो बाइबल कलेजमा चाहिँ उता बाइबल कलेजको नियमअनुसार चाहिँ हाजिर चाहिँ कसैलाई क्रेडिट दिनको निम्ति चाहिँ हाजिर अनिवार्य छ, होइन? हाजिर इक्जामहरू अनिवार्य छ। अब हामी इक्जाम त लिन त्यति व्यवहारिक नहोला, तर कम्तीमा पनि हामी हाजिर गर्नेछौँ, ओके। अब यो कक्षाको नाम चाहिँ क्रिस्चियन अगुवापन भन्ने कक्षा हुनेछ। यो पहिलो पटक पढाइ हुँदैछ। अनि यो चाहिँ 2 क्रेडिटको क्लास हो। 26वटा क्लास हाम्रो हुनेछ। एक दिनको एउटा क्लास 45-45 मिनटको र 26 दिन हाम्रो क्लास हुनेछ। अनि तपाईँहरूले नियमित यो क्लास लिनुपर्ने हुन्छ, कुनै पनि क्लास नछुटाइकन, ओके। यदि इमर्जेन्सी परेको खण्डमा कुनै क्लास छुट्यो भने, एक दुईवटा क्लासहरू छुट्यो भने तपाईँले युट्युबबाट गरेर मैले गरेँ है क्लास, यो यो पढाइएको थियो भनेर तपाईँले भन्न सक्नुहुन्छ। तर त्यो एक दुईवटा क्लासको लागि मात्र, सबै क्लासको लागि होइन। अनि एक दुईवटा क्लासहरू चाहिँ तपाईँको इमर्जेन्सी परेमा छुटेको खण्डमा चाहिँ तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ, अथवा त्यो क्लासमा यो यो पढाइएको थियो भनेर अलिकति नोट लेख्न सक्नुहुन्छ, होइन? अनि त्यसरी चाहिँ हामी जानेछौँ। अनि हाजिर चाहिँ हाम्रो सुरक्षाले बनाइराख्नु भएको छ, अनि उहाँले हाजिर गर्नुहुनेछ, ओके। अनि यो कक्षाको चाहिँ 2 क्रेडिट पाउनुहुनेछ। हरेक मङ्गलबार हामी गर्नेछौँ। समय चाहिँ हाम्रो प्रायः जसो हामी 4:15 बजे गर्ने प्रयास गर्नेछौँ। कहिलेकाहीँ हामी 4:30 बजे पनि जान्छौँ, यदि बच्चाहरूको स्कुलहरू भयो भने, होइन, त्यसलाई मिलाउनको निम्ति। तर हामी सूचना गर्दाखेरि चाहिँ स्पष्टसँग, होइन, यति बजेदेखि सुरु हुन्छ भनेर हामी हाम्रो मेसेन्जर ग्रुपमा, वाट्सएपमा हामी सूचना गर्नेछौँ। अनि तपाईँहरूले त्यसलाई टाइम हेर्न सक्नुहुनेछ, ओके, यो टाइममा पो यो क्लास हुन्छ भनेर हेर्न सक्नुहुनेछ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण क्लास हो, ओके। अनि यो चाहिँ क्रिस्चियन अगुवापन, ओके। अब हामी सबैजना यहाँ चाहिँ अगुवा नहौँला, तर हामी कुनै न कुनै अर्थमा चाहिँ अगुवा हौँ, होइन? सायद हामी परिवारको अगुवा हुन सक्छौँ, होइन? सायद हाम्रो छोराछोरीको हामी अगुवा हुन सक्छौँ। अनि त्यसपछि सँगै फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हामीले सही अगुवालाई पछ्याइरहेका छौँ कि छैनौँ, सही अगुवाको कुरा सुनिरहेका छौँ कि छैनौँ, होइन? त्यो पनि यो क्लासले चाहिँ यदि हामी आफै भनौँ न मण्डलीको अगुवाको भूमिकामा हामी आफै नभए तापनि, तर भनौँ न मण्डलीको अगुवा चाहिँ कस्तो हुनुपर्दछ, एउटा क्रिस्चियन अगुवा चाहिँ कस्तो हुनुपर्दछ भनेर हामी चिन्न सकौँ भनेर। ओके, अब दुईवटा कुरा, होइन, कुनै न कुनै तरिकाले हामी सबैजना अगुवा हौँ, तर सँगै फेरि अलिकति पास्टर केन्द्रित हुनेछौँ हामी, पास्टर अगुवाहरू केन्द्रित हामी हुनेछौँ। अनि त्यसको मतलब यो हो कि अब हामीले कस्तो पास्टरलाई चाहिँ पछ्याउने, होइन, पास्टर चाहिँ कस्तो हुनुपर्दछ, अगुवा चाहिँ कस्तो हुनुपर्दछ भन्ने कुराहरू चाहिँ हामी यो क्लासमा हेर्नेछौँ। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब सिद्ध त कोही पनि हुन सक्दैन, होइन, कुनै पनि मानिस सिद्ध छैन, येशू ख्रीष्ट बाहेक कोही पनि सिद्ध छैन। हामीले पत्रुसलाई विफल भएको देख्छौँ, अनि त्यसपछि पावल पनि एक समयमा नराम्रोसँग, होइन, विश्वासमा आउनुभन्दा अथवा बोलावटमा आउनुभन्दा, मुक्तिमा आउनुभन्दा अगाडि विफल भएको हामी देख्न सक्छौँ। बाइबलमा चाहिँ परमेश्वर र येशू ख्रीष्ट बाहेक धेरै, होइन, विफल व्यक्तिहरू हामी देख्न सक्छौँ। उनीहरू 100% थिएनन्, तर र पनि फेरि त्यसको मतलब यो होइन कि फेरि ओहो जे गरे नै हुनुपर्छ भन्ने होइन, ए अगुवाहरू चाहिँ विफल भयो नि केही हुँदो रहेछ भन्ने चाहिँ होइन। अनि त्यसको लागि चाहिँ हामी यो क्लासमा अध्ययन गर्नेछौँ। जबकि एउटा पास्टर पनि, एउटा मानिस, एउटा पास्टर पनि सिद्ध त छैन, तर त्यसको मतलब यो होइन कि फेरि उसले भनौँ न जे पनि गर्न सक्छ, मसँग पुरानो पाप स्वभाव छ, मसँग पनि शरीर छ भन्दैमा उसले आफ्नो पापहरूलाई चाहिँ तर्कसङ्गत उसले बनाउन सक्दैन, आफ्नो जिम्मेवारीहरूबाट चाहिँ ऊ पर भाग्न सक्दैन, अनि उसले त्यसलाई उठाउनु पर्दछ। अनि यो क्लासले चाहिँ हामीलाई सिकाउने छ कि के हो क्रिस्चियन अगुवा भन्ने विषयमा। ओके, अरू क्लासहरू पनि छन्, जस्तो कि त्यहाँ चाहिँ आत्मिक अगुवा भन्ने क्लास पनि छ होइन। यो पालि पास्टर राजन र पास्टर सुभाषले पेप्सी कोलामा पढाइराख्नु भएको छ, त्यो पनि एउटा राम्रो क्लास हो, तर त्योभन्दा यो फरक क्लास हो। त्यो चाहिँ आत्मिक अगुवापनमा विशेष गरेर एउटा पास्टरको, एउटा अगुवाको भित्री आत्मिक जीवनसँग अत्यन्तै केन्द्रित भएर त्यो क्लास गरिएको हुन्छ भने यो क्लासले चाहिँ समग्र रूपमा अनि एउटा क्रिस्चियन अगुवा भनेको कस्तो हुनुपर्दछ, को हो त एउटा क्रिस्चियन अगुवा, अनि कसलाई चाहिँ हामी अगुवा भन्दछौँ, कस्तो व्यक्तिलाई हामी अगुवा भन्दछौँ, अनि उसको चरित्रहरू, गुणहरू, होइन उसको आवश्यकताहरू के के हुन् भन्ने विषयमा चाहिँ अनि यो क्लासमा हामी हेर्दछौँ। अब जब पनि हामी ग्रेटर ग्रेस होइन, हामी अगाडि तपाईँले देख्न सक्नुहुन्छ होइन, Greater Grace, okay, Greater Grace चर्चको हामी कुरा गर्दछौँ र मानव यो व्यक्ति चाहिँ एउटा हुनेवाला अगुवा हो भने, अनि यो चाहिँ हुनेवाला अगुवा होइन, ओके, यो चाहिँ एउटा हुनेवाला अगुवा हो भने जस्तो कि यो व्यक्ति सबभन्दा पहिला विश्वासी हुन्छ होइन, नयाँ जन्म पाएको। ओके, यो चाहिँ विश्वासी, एउटा नयाँ जन्म पाएको विश्वासी हो, त्यसलाई हामी विश्वासी भन्दछौँ जसले चाहिँ नयाँ जन्म पाएको छ। अनि एउटा नयाँ जन्म पाएको व्यक्तिलाई चाहिँ हामी विश्वासी भन्दछौँ। यता पनि घुमाएर देखाउनु ल बेला बेलामा, सधैँ होइन, कहिले काहीँ, अनि फेरि यता घुमाइहाल्नु ल। ओके, ठिक छ। अनि नयाँ कुरा मैले लेखेँ कि यता घुमाउनु नि। अनि यो व्यक्ति चाहिँ एउटा विश्वासी हुनुपर्दछ, ऊ स्थानीय मण्डलीको सङ्गतिमा आउँछ होइन, अनि उसले चाहिँ भनौँ न परमेश्वरको वचनप्रति चाख देखाउँछ, उसले नयाँ जन्म पाएको छ, परमेश्वरको वचनप्रति उसले चाख देखाउँछ, अनि उसले केही कुराहरूमा सहयोग गर्नको निम्ति आनन्द उठाउँछ होइन, उसले चाहिँ दिल खोलेर मन खोलेर उसले सहयोग गर्दछ, सक्रिय हुँदछ। अनि त्यो यस्तो व्यक्तिलाई होइन, यो विश्वासीलाई चाहिँ हामी बाइबल कलेजमा आउनको निम्ति, बाइबल कक्षाहरू ओके लिनको निम्ति हामी उत्साह दिन्छौँ होइन। प्रायः जसो हामी बाइबल कलेज गर्ने व्यक्तिलाई मात्र सपोर्ट गर्छौँ, गर्दै गरेको अथवा गरिसकेर सेवकाईमा रहेको व्यक्तिलाई मात्र हामी सपोर्ट गर्छौँ होइन। कम्तीमा पनि हामीले कसैलाई सहायता गर्नको निम्ति ऊ कम्तीमा पनि बाइबल कलेज चाहिँ उपस्थित भएको होइन भयो भने होइन धेरै राम्रो हुँदछ। अनि त्यो पनि एउटा विषय हो। ओके, त्यो पनि एउटा विषय हो, हामीले जान्नुपर्ने विषय। अनि भनौँ न यो बाइबल कक्षामा हामी उसलाई लिन्छौँ। हामीसँग लाइसेन्स टु प्रिच पाउनको निम्ति 3 वर्षको बाइबल कलेज उसले पुरा गरेको हुनुपर्दछ। ओके, 3 वर्षको। अनि अहिले त हामीले 4 वर्ष बनाएका छौँ। ओके, अनि 4 वर्षको बाइबल कलेज चाहिँ उसले पुरा गरेको हुनुपर्दछ। भनेपछि 3 अथवा कम्तीमा पनि 3 अथवा उसले 4 वर्ष बाइबल कलेज चाहिँ पुरा गरेको हुनुपर्दछ होइन हामीले। अनि यस्तो व्यक्तिलाई चाहिँ हामी यदि उसले बाइबल कलेज गरेको छैन भने चाहिँ हामी उसलाई गर्नको निम्ति अभिप्रेरित गर्दछौँ। अनि यस्तो व्यक्तिलाई हामी प्रचार गर्ने अनुमति पत्र होइन, प्रचार गर्ने अनुमति पत्र, प्रचार गर्ने अनुमति पत्र दिँदछौँ। अनि त्यसको केही समयपछि होइन, कसैलाई 1 वर्ष 2 वर्ष, अनि उसले 3 वर्ष गरेको छ भने उसलाई हामी 4 वर्षको पुरा गर्नको निम्ति भन्दछौँ। अनि त्यसपछि उसले प्रचार गर्ने अनुमति पाएको केही होइन, 1 2 3 4 वर्ष जति पछि भए पनि हामी सहपास्टर भनेर हामी अभिषेक गर्दछौँ। अनि त्यसपछि त्यसको 1 वर्ष 2 वर्ष अथवा 4-5 वर्ष अथवा कति हुन्छ त्यसपछि हामी पास्टर होइन, मुख्य पास्टर भनेर चाहिँ हामी उसलाई अभिषेक गर्दछौँ। भनेपछि यो चाहिँ एउटा साधारण प्रक्रियाहरू हुन् जुन हामी ग्रेटर ग्रेसमा चाहिँ पछ्याउँछौँ। भनेपछि एउटा विश्वासी हुनु पर्यो, अनि नयाँ जन्म पाएको, त्यसपछि उसलाई हामी बाइबल कलेज को कक्षाहरू लिन चाहिँ अपिल गर्दछौँ। अब अहिलेको समयमा बाइबल कलेजको कक्षाहरू चाहिँ उपलब्ध भएको हुनाले होइन, हाम्रो पेप्सी कोलामा उपलब्ध छ, अनि सँगै स्थानीय मण्डली चाहिँ जताततै बाइबल कलेजको कक्षाहरू उपलब्ध छ। अनि त्यसो भएको हुनाले हामी बाइबल कलेज गरेकै हुनुपर्दछ भनेर हामी भन्दछौँ होइन। अनि यो समयमा चाहिँ किनकि बाइबल कलेजको कक्षाहरू सर्वसुलभ छ होइन, उसले युट्युबबाट गरेर नोट्स बुझाएर उसले क्रेडिट पाउन सक्छ, अथवा आफू आफै आएर चाहिँ बाइबल कलेजमा बसेर उसले गर्न सक्छ। स्थानीय मण्डलीमा छ भने पनि उसले त्यहाँ छेउ बाइबल कलेज गर्न सक्छ। अब यो सर्वसुलभ भएको कारणले गर्दाखेरि चाहिँ हामी बाइबल कक्षा गरेको व्यक्तिलाई चाहिँ हामी के भन्दछौँ, उसलाई चाहिँ हामी प्रचार गर्ने अनुमति पत्र दिँदै सहपास्टर हुँदै पास्टरमा हामी जाँदछौँ। यो बिचमा हामी धेरै कुराहरू हेर्छौँ। यो बिचमा के के कुराहरू हेर्छौँ भन्ने कुरा चाहिँ हामी आउँदो क्लासहरूमा हामी हेर्नेछौँ। ओके, अब आजकै क्लासमा हामी त्यसलाई हेर्दैनौँ, तर आउने क्लासहरूमा हामी त्यसलाई हेर्नेछौँ। ओके, अब यो व्यक्तिलाई हामी एकछिन छाडिदिउँ। त्यही भएर हामी अब एफिसी 4 अध्यायमा हामी जाउँ, होइन? एफिसी 4 अध्यायलाई हामी पल्टाउनेछौँ। ओके, तपाईँहरूले पनि मसँगै एफिसी 4 अध्यायको 11 देखि 16लाई, एफिसी 4 अध्यायको 11 देखि 16लाई हामी पढ्नेछौँ। ओके, यहाँ चाहिँ यस्तो लेखेको छ 11 पद, अनि उहाँले कतिलाई प्रेरितहरू, अब आजको समयमा चाहिँ प्रेरितहरू छैनन्, अनि यो विषयमा हामीले राम्रोसँग सिकेका छौँ, यो विषयमा हामीलाई राम्रोसँग सिकाइएको छ। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू भनेपछि कतिलाई प्रेरितहरू भने यो प्रेरितहरू आजको समयमा छैनन्, होइन? यो विषयमा हामीलाई थाहा छ। अनि भविष्यवक्ता अथवा अगमवक्ता भनेर पनि यहाँ छेउ भनिएको छ। अब भनौँ न अहिलेको समयमा चाहिँ पास्टर अगुवाहरूले नै अनि यो भविष्यवक्ताको चाहिँ एउटा स्वरूपलाई चाहिँ अभ्यास गर्दछन्। दुईवटा छ, होइन? एउटा भनौँ न भविष्यवक्ता अथवा अगमवक्ता भनेपछि हामी एउटा चाहिँ बाइबल लेख्ने, होइन, जस्तो कि यशैया यर्मिया थिए, त्यसपछि अरू जतिले पनि बाइबल लेखे अनि बाइबल नलेख्नेहरू, अनि जस्तो एलिया एलिसाहरू, त्यहाँ छेउ नातान, होइन, त्यहाँ छेउ धेरै यस्ता भविष्यवक्ताहरू थिए। अनि यसरी चाहिँ ठ्याक्कै वचनै लेख्ने, पूर्ण रूपमा भविष्यलाई नै बताउने, होइन, भविष्य नै बताउने, होइन, त्यसपछि बाइबलै लेख्ने, ओके, बाइबलै लेख्ने अर्थमा चाहिँ आजको समयमा चाहिँ हामी त्यो भविष्यवक्ता चाहिँ छैन। अनि त्यो चाहिँ लगभग प्रेरित यूहन्नाले, होइन, प्रकाशको पुस्तक लेख्न बित्तिकै अब यो पुरा भयो भनेर उनले यसमा थप्न नि जरुरी छैन, घटाउन नि जरुरी छैन। भनेपछि अहिले हामीसँग पुरा चाहिँ भविष्यवाणीको वचन बाइबल हामीसँग छ। अब त्यही भएर यसमा नयाँ थपिराख्न जरुरी छैन, यो पूर्ण छ, अब नयाँ लेखिराख्न जरुरी छैन। अब त्यो अर्थमा चाहिँ आजको समयमा भविष्यवक्ताहरू छैनन्। यदि कसैले छ भन्छन् भने तिनीहरूले चाहिँ भनौँ न बाइबलीय शिक्षा इतिहासमा चाहिँ उनीहरूले विरोधाभास गर्दछन्। अनि अर्को भविष्यवक्ताको अर्को अर्थ भनेको चाहिँ त्यही भविष्यवाणी गरिसकेका, त्यही लेखिएका वचनहरूलाई चाहिँ प्रचार गर्नु, होइन, अथवा व्याख्या गर्नु। अब यो भूमिका चाहिँ होइन आजको समयमा पास्टर अगुवाहरूले, बाइबलका शिक्षकहरूले, प्रचारकहरूले, होइन, उनीहरूले भविष्यवाणी गरिसकेको, लेखिसकेको परमेश्वरको वचनलाई चाहिँ अर्थ खोलिदिने, होइन, शिक्षा दिने, होइन, प्रचार गर्ने चाहिँ कार्य गर्दछन्। अब त्यो अर्थमा चाहिँ आज पनि भविष्यवक्ता छन्, तर त्यो भूमिका चाहिँ विशेष गरेर पास्टरहरूले नै, होइन, त्यो वरदान चाहिँ होइन पास्टरहरूमा रहेको हामी देख्न सक्छौँ, पास्टरहरूमा र परमेश्वरका सेवकहरूमा। ओके, त्यही भएर हामी झुकिनुहुन्न। अनि त्यसपछि यहाँ छ अर्को छ, अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू। आजको समयमा छन् सबै विश्वासीहरू सुसमाचार प्रचारको निम्ति बोलाइएका छन्, तर कतिपयलाई चाहिँ वरदान हुँदछ त्यहाँ छ। अनि हाम्रो ग्रेटर ग्रेसमा पनि धेरै सुसमाचार प्राप्त, वरदान प्राप्त चाहिँ व्यक्तिहरू मैले देखेको छु। होइन, एक दुईजनाको नामै लिनुपर्दा पास्टर विक्रम श्रेष्ठ, होइन, पास्टर समीर बम, अनि त्यसपछि पास्टर रूपक राई, होइन, अनि त्यसपछि पास्टर भद्रबहादुर रेग्मी मगर, अनि त्यसपछि हाम्रो त्यस धेरैलाई देखेको छु, होइन। उहाँहरू पास्टर हो, उहाँहरू प्रचारक हो, तर सँगै फेरि उहाँहरूसँग विशेष रूपमा सुसमाचार प्रचारकै वरदान रहेको बिली ग्राम, होइन, त्यस्तो व्यक्ति हुन्। तर सँगै फेरि कसैलाई चाहिँ होइन त्यो वरदान हुन्छ, तर फेरि सँगै सबैजना चाहिँ सुसमाचार प्रचार गर्नको निम्ति बोलाएका छन् सबै विश्वासीहरू। अनि कतिलाई गोठालाहरू र शिक्षकहरू हुनलाई दिइएको छ भनेपछि यहाँ चाहिँ गोठालाहरू, होइन, यो गोठाला, यो चाहिँ पास्टर भन्ने शब्द चाहिँ पोइमिन भन्ने छ ग्रिकमा, अनि त्यो चाहिँ गोठालोको निम्ति प्रयोग गर्ने शब्द हो। त्यही भएर त्यसलाई चाहिँ हामी पास्टर भन्छौँ, होइन। गोठालो भनेको चाहिँ एउटा पास्टर, अनि यहाँ चाहिँ गोठालो र शिक्षकहरू, भनेपछि यो गोठालो र शिक्षक चाहिँ बिचमा र भए तापनि यो एउटै व्यक्तिलाई भनेको हैन, जसलाई हामी पास्टर शिक्षक भनेर भन्दछौँ। पास्टर शिक्षक भनेर हामी भन्दछौँ। यो चाहिँ एउटै व्यक्ति हो। जस्तो कि एउटा स्थानीय मण्डलीमा चाहिँ एउटा पास्टर शिक्षक हुन्छ। ओके, यो बाइबलले बताउँछ र ग्रेटर ग्रेस चाहिँ यही जगमा चाहिँ बसालिएको छ। ओके, एउटा मण्डलीको चाहिँ एउटा पास्टर शिक्षक हुन्छ। जस्तो कि हाम्रो पेप्सी कोला मण्डलीको निम्ति पास्टर राजन हुनुहुन्छ हैन, उहाँ चाहिँ त्यहाँको पास्टर शिक्षक हुनुहुन्छ हैन। एउटा जस्तो जो चाहिँ मुख्य पास्टर हो, जसले चाहिँ समग्र मण्डलीको चाहिँ नेतृत्व गर्दछ हैन, त्यसलाई चाहिँ हामी पास्टर शिक्षक भन्दछौँ। जस्तो अब यहाँ ब्रह्महेलको कुरा गर्ने हो भने म छु, अनि त्यसपछि अब मूलपानीको कुरा गर्ने हो भने चाहिँ पास्टर हरि हुनुहुन्छ हैन। यसरी नै अरू विभिन्न मण्डलीहरूमा हामी जान्छौँ भने एउटा मण्डलीमा चाहिँ एउटा पास्टर शिक्षक हुँदछ, त्यो चाहिँ मुख्य पास्टर भन्न खोजेको। अनि त्यसपछि अब यो पास्टरको मातहतमा अरू पास्टरहरू हुन सक्दछन् हैन, जस्तो कि अरू सहयोगी पास्टरहरू हुन सक्दछन्। जस्तो पेप्सी कोलामा हैन त्यहाँ छेउ म आफै छु, पास्टर लव हुनुहुन्छ, पास्टर सुभाष हुनुहुन्छ, पास्टर हरि हुनुहुन्छ हैन, पास्टर रूपक हुनुहुन्छ, पास्टर मनिष हुनुहुन्छ, पास्टर सिमोन हुनुहुन्छ। अब त्यहाँको मुख्य पास्टर शिक्षक चाहिँ अनि पास्टर राजन हुनुहुन्छ, अनि उहाँले सम्पूर्ण कुराको नेतृत्व गर्नुहुन्छ भने अरू पास्टरहरू चाहिँ सहयोगी पास्टर हुन् हैन। उहाँको दर्शनलाई र त्यस स्थानीय मण्डलीको क्रियाकलापलाई हाँक्नको निम्ति अरू पास्टरहरू, अगुवाहरू हामी नियुक्त गर्दछौँ। अब यहाँ पनि हैन एउटा पास्टर शिक्षक कुनै पनि स्थानीय मण्डलीमा एउटा पास्टर शिक्षक हुँदछ र उसको मातहतमा चाहिँ अरू पास्टरहरू हैन, अरू शिक्षकहरू चाहिँ हुँदछन्। अब यो चाहिँ अत्यन्तै सुन्दर शिक्षा हो। अनि त्यसपछि अब यो पास्टर शिक्षक किन दिएको रहेछ त हैन, अब त्यहाँ चाहिँ पास्टर शिक्षकहरू त दिएको छ, किन दिएको रहेछ भनेर 12 पदमा दिएको छ हैन। उद्देश्य के हो, अब किन परमेश्वरले गोठालो पास्टर शिक्षक दिनुभएको छ हैन, त्यसको उद्देश्य चाहिँ हामी 12 पदमा पाउन सक्छौँ। ओके, एफिसी 4:12 पदमा नि यस्तो लेखेको छ, सेवाको काम। पहिलो के रहेछ? सेवाको काम। त्यहाँ चाहिँ धेरै सेवाहरू छन् स्थानीय मण्डलीमा हैन, धेरै स्थानीय जस्तो कि मण्डली प्रशासन हेर्नुपर्ने हुँदछ, त्यहाँ चाहिँ घरेलु सङ्गतिहरू, त्यसपछि सेवकाईहरू, सेवाहरू कस्तो हुने, शनिबारको सेवा कस्तो हुने, बाइबल कलेजको कक्षाहरू कस्तो हुने, त्यहाँ चाहिँ धेरै यस्ता सेवाका कामहरू छन्, सुसमाचार प्रचार अनि घरेलु सङ्गति, अनि त्यसपछि अरू धेरै कुराहरू छन् हैन सेवाको कामको लागि। भनेपछि पास्टर शिक्षकहरू चाहिँ सेवाको कामको लागि र ख्रीष्टको शरीरका उन्नतिका निम्ति पवित्र जनहरूलाई सिद्ध बनाउन। अनि अर्को चाहिँ उन्नति। यो उन्नति भन्ने शब्दले चाहिँ विशेष गरेर निर्माण गर्ने भन्ने जनाउँदछ। भनेपछि हामी एउटा पास्टर शिक्षकको उद्देश्यहरूमा छौँ। पहिलो चाहिँ सेवाको काम, ओके, सेवाको काम। दोस्रो के थियो? उन्नति। नबिर्सिनुहोस् ल, ध्यान दिनुहोस् अनि याद गर्ने प्रयास गर्नुहोस्, किनकि यो महत्त्वपूर्ण छ। ओके, अनि यो उन्नति भनेको चाहिँ निर्माण गर्ने हैन, निर्माण गर्ने। अब पास्टर शिक्षकहरू चाहिँ निर्माण गर्न चाहिँ दिएको हो, अनि निर्माण विश्वासीहरूलाई विश्वासमा निर्माण गर्नको निम्ति। ओके, यो विषयमा पनि हामी हेर्नेछौँ के हो निर्माण भन्ने विषयमा पनि हामी यो सेवाको काम के हो भन्ने विषयमा पनि एउटा कक्षामा हामी हेर्नेछौँ। अनि यो उन्नति अथवा निर्माण गर्ने कसरी गर्ने के हो भन्ने विषयमा पनि हामी एउटा कक्षा हेर्नेछौँ। आजको क्लास चाहिँ भनौँ एउटा परिचयको मात्र क्लास हो, के के हामी हेर्नेछौँ भने। अनि सिद्ध बनाउनलाई हैन, सिद्ध बनाउनलाई, यो सिद्ध भनेको परिपक्व बनाउनलाई हैन। त्यहाँ चाहिँ नयाँ विश्वासीहरू हुन्छन्, उनीहरूलाई बाइबलको शिक्षाद्वारा प्रचारद्वारा चाहिँ उनीहरूलाई परिपक्व बनाउनको निम्ति। अनि त्यसपछि 13 पदमा जबसम्म हामी सबैजना विश्वासको र परमेश्वरको पुत्रको पहिचानको एकतामा आइपुग्दैनौँ, एउटा पुरा बढेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ। भनेपछि उद्देश्यसहित चाहिँ परमेश्वरले पास्टर शिक्षकलाई चाहिँ राखिदिनु भएको छ। भनेपछि अब जब हामी एउटा व्यक्तिलाई, एउटा अगुवालाई हामी हेर्छौँ भने, अनि यो चाहिँ अगुवा हो भने, अनि जब हामी यो अगुवालाई हेर्छौँ भने चाहिँ यो एउटा अगुवा हो भने चाहिँ अनि उसले सेवाको काम गर्दछ, उसले निर्माण गर्ने काम गर्दछ र उसले परिपक्व बनाउने काम गर्दछ। भनेपछि यो व्यक्ति चाहिँ पहिलो ऊ आफै वरदान हो हैन, यो चाहिँ परमेश्वरले दिनुभएको वरदान हो येशू ख्रीष्टले आफ्नो मण्डलीको सेवाको निम्ति र त्यसपछि उन्नति गर्नका निम्ति र सिद्ध अथवा परिपक्व बनाउनका निम्ति, निर्माण गर्नको निम्ति र परिपक्व बनाउनको निम्ति चाहिँ दिएको वरदान। भनेपछि पास्टर आफै पनि एउटा वरदान हो, हैन, ऊ चाहिँ मण्डलीलाई दिएको वरदान हो। जब हामी पास्टरलाई अनि अगुवाहरूलाई हेर्दछौँ भने उनीहरू चाहिँ मण्डलीलाई दिएको वरदान हो भने दोस्रो चाहिँ हैन उसँग वरदान पनि छ। भनेपछि यो मण्डलीलाई, पास्टर भनेको मण्डलीलाई दिएको वरदान हो, सँगै फेरि पास्टरको सेवकाई गर्ने वरदान चाहिँ एउटा पास्टरसँग पनि छ, हैन। अब यो कुरा पनि बुझ्न हामीले जरुरी छ। भनेपछि फेरि त्यही चित्रमा जाउँ, हेर्नुहोस् है, ध्यान दिनुहोस्, यो कक्षा यस्तै हुन्छ। ओके, कारण किन हामी प्रायः जसो यहाँ थियो 3 वर्ष बाइबल कलेज गरिसकेका, 4 वर्ष बाइबल कलेज गरिसकेका मानिसहरू छौँ र यो कुरालाई हामीले बुझ्नुपर्छ। ओके, भनेपछि यो चाहिँ एउटा अगुवा हो। यो चित्र बनायो भने हामी बुझ्न सक्छौँ। अब सबभन्दा पहिला उसको व्यक्तिगत आत्मिक जीवन हुन्छ, अनि उसको स्पिरिचुअल लाइफ भनेर भन्छौँ हामी, अनि उसको व्यक्तिगत आत्मिक जीवन, उसको परमेश्वरसँगको हिँडाइ, अनि उसको चाहिँ एउटा आत्मिक हिँडाइ, पहिला यो कुरालाई हामी हेर्छौँ। सँगै फेरि एउटा अगुवासँग उसको विवाह र परिवार पनि छ। ओके, विवाह र परिवार भनेपछि सबभन्दा पहिला चाहिँ उसको आत्मिक जीवन, अनि उसको आत्मिक जीवन कस्तो छ, उसले आफ्नो आत्मिक जीवनलाई कसरी परिपक्व बनाउन सक्छ, कसरी मजबुत बनाउन सक्छ, त्यो एउटा कुरा छ भने सँगै फेरि विवाह र परिवार, हैन, उसको विवाह छ, उसको श्रीमती छ, अनि त्यसपछि बाइबलले चाहिँ एउटै पत्नीको पति भनेर भन्दछ, अनि उसको विवाह छ, अनि सँगै फेरि उसको परिवार, सायद उसको बुवाआमा छ अथवा उसको छोराछोरी छ, हैन, अथवा नाति नातिना छ, अथवा जस हामीलाई थाहा छ परिवार भनेको के हो, एउटा समूहमा बस्दछ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा होइन, एउटा पास्टरको विवाह र परिवार पनि छ। अनि त्यसपछि तेस्रो कुरा चाहिँ उसको मण्डली छ। हैन, हामी विशेष गरेर यो क्लासमा चाहिँ एउटा मण्डली भएको व्यक्तिलाई चाहिँ हामी पास्टर भन्दछौँ। अनि यो मण्डलीमा उसले, यो मण्डलीभित्र त्यहाँ चाहिँ विश्वासीहरू छन्, हैन, विश्वासीहरू छन्। त्यसपछि त्यहाँ चाहिँ उसको सहयोगीहरू छन्, त्यहाँ चाहिँ उसको सहयोगीहरू छन्। अनि त्यसपछि त्यहाँ चाहिँ सँगै उसले विभिन्न कुराको चाहिँ व्यवस्थापन गर्दछ, अथवा यसलाई हामी प्रशासनिक कार्य भन्दछौँ, होइन, मण्डली प्रशासन हेर्ने, जस्तो कि त्यहाँ छेउ पैसाको चाहिँ भेटीहरूलाई चाहिँ सही ढङ्गले चाहिँ परिचालन गर्नको निम्ति आदेश दिने, मानिसहरू नियुक्त गर्ने। ऊ आफैले हेर्दैन, ऊ आफैले चाहिँ खर्च गर्दैन, तर उसले मानिसहरूलाई नियुक्त गर्दछ अनि सबै कुराहरू ठिकठाकसँग खर्च भइरहेको छ कि छैन अनि त्यसको चाहिँ उसले हेर्ने काम गर्दछ, होइन, त्यसलाई चाहिँ दर्शन दिने काम उसले गर्दछ। भनेपछि एउटा यो अगुवासँग उसको व्यक्तिगत आत्मिक जीवन छ, उसको स्पिरिचुअल लाइफ अनि उसको येशू ख्रीष्टसँगको हिँडाइ, यो अत्यन्तै महत्त्वपूर्ण छ। एउटा पास्टरले चाहिँ, एउटा अगुवाले चाहिँ आफ्नो आत्मिक जीवनमा, व्यक्तिगत आत्मिक जीवनलाई चाहिँ पहिलो स्थान दिँदछ। अनि त्यसपछि दोस्रो चाहिँ उसको विवाह र परिवारलाई, होइन, विवाह र परिवार, होइन, उसले यस्तो नहोस् कि उसले मण्डलीको सेवाले ऊ बोझित भएर फेरि आफ्नो परिवारको व्यवस्था गर्ने चाहिँ हुनु हुँदैन। अनि उसले आफ्नो विवाहलाई चाहिँ मजबुत बनाउनु पर्दछ, अनि उसले आफ्नो परिवारमा चाहिँ उसले लगानी गर्नुपर्दछ। हो, उसले त्यहाँ चाहिँ त्यसपछि उसले मण्डलीको कार्यहरू गर्दछ, होइन, जस्तो कि त्यहाँ छेउ विश्वासीहरूलाई सङ्गति दिने, विश्वासीहरूलाई सल्लाह लिने दिने, प्रचार गर्ने, घरेलु सङ्गतिहरू दिने, होइन, त्यसपछि आफ्नो सहयोगी, होइन, अरू सहयोगी पास्टरहरूलाई चाहिँ निर्देशन दिने, उनीहरूलाई सहायता गर्ने, होइन, उनीहरूलाई डोर्याउने, त्यसपछि मण्डलीको व्यवस्थापन गर्नेहरू, यो कुरामा धेरै व्यस्त भएर उसले फेरि परिवारमा लगानी नगर्ने भन्ने चाहिँ होइन। सबभन्दा पहिला, सबभन्दा धेरै उसले आफ्नो व्यक्तिगत आत्मिक जीवनको वास्ता गर्न जरुरी छ। अनि त्यो चाहिँ उसको परमेश्वरसँगको सम्बन्ध हो। यसलाई हामी अर्को विषयमा अझ मजबुत ढङ्गले व्याख्या गर्दछौँ भने दोस्रो चाहिँ फेरि उसले आफ्नो विवाहलाई, होइन, आफ्नो परिवारलाई, होइन, उसले मण्डलीमा समय दिनुपर्दछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसले आफ्नो विवाह र परिवारमा चाहिँ समय दिनुपर्दछ। होइन, सेवाको कामले चाहिँ कहिले पनि विवाह र परिवारलाई असर पर्न दिनुहुन्न। होइन, सेवामा यति व्यस्त हुने कि आफ्नो श्रीमतीलाई समय नदिने अनि आफ्नो परिवारलाई समय नदिने भन्ने चाहिँ हुँदैन। अनि बरु उसले मण्डलीको कामलाई चाहिँ, यो प्रशासनको कामलाई चाहिँ उसले थाँती राख्न सक्छ र आफ्नो विवाहमा चाहिँ उसले बढी लगानी गर्न सक्छ। अनि यो चाहिँ हेरेर हुन्छ, यदि उसको विवाहमा परिवारमा बढी समय दिनुपर्ने छ भने उसले मण्डलीको कार्य, मण्डलीको प्रशासनको कार्यलाई थाँती राखेर अनि उसले आफ्नो विवाहमा अथवा आफ्नो परिवारमा चाहिँ लगानी गर्न जरुरी छ। होइन भने फेरि उसले सेवकाई चाहिँ गर्ला, होइन, घरेलु सङ्गति पनि देला, प्रचार पनि गर्ला, तर पछि गएर उसको विवाहमा समस्या आयो भने चाहिँ त्यसले मण्डलीलाई चाहिँ ठुलो चोट पुर्याउँदछ अनि त्यसले ठुलो असर पार्दछ। सोच्नुहोस् त, एउटा पास्टरको चाहिँ विवाह चाहिँ बिग्रियो भने कस्तो होला, अनि त्यो मण्डलीले त्यहाँबाट के सिक्न सक्छ, होइन? यदि उसको श्रीमतीसँग चाहिँ डिभोर्स भयो भने, अनि बिस्तारै चाहिँ बेमेलता आयो भने, अनि डिभोर्स भयो भने, अनि त्यो अन्य जातिहरूले, अविश्वासीहरूले हेर्दाखेरि त्यो कस्तो होला? अनि उसले सेवाको चाहिँ सबै प्रचार पनि राम्रोसँग गरेको छ, शिक्षा पनि राम्रोसँग दिएको छ, तर उसको श्रीमतीसँग चाहिँ डिभोर्स भयो भने त्यो पनि हुँदैन। त्यही भएर उसले आफ्नो विवाहमा चाहिँ लगानी गर्न जरुरी छ। उसले मण्डलीका कार्यहरूमा भन्दा पनि बढी चाहिँ आफ्नो विवाह र परिवारमा। अनि त्यसपछि उसको छोराछोरीहरू हुँदछ, होइन? पास्टरको सबभन्दा अस्ति हामीले कन्फरेन्समा सुनेका थियौँ कि सबभन्दा अमेरिकामा चाहिँ सबभन्दा धेरै होइन जवान व्यक्तिहरू जो बिग्रिन्छन् पास्टरका छोराछोरीहरू बिग्रिएको छन् रे। होइन, सायद हुनसक्छ उनीहरूले सेवकाईमा यति व्यस्त भयो कि उनीहरूले आफ्नो छोराछोरीलाई समय दिएनन्, होइन? उनीहरूले आफ्नो छोराछोरीलाई हुर्काउनको निम्ति, माया गर्नको निम्ति, सिकाउनको निम्ति चाहिँ समय दिएनन्, जस कारणले गर्दाखेरि चाहिँ होइन पास्टरहरूको छोराछोरीहरू चाहिँ धेरै बिग्रेको। अनि त्यही भएर हामी उत्साह दिँदछौँ। अनि कतिपय समयमा उनीहरू मण्डलीको कार्यहरूमा यति व्यस्त हुन्छन्, यति व्यस्त हुन्छन् कि यति धेरै समय दिन्छन् कि उनीहरूले आफ्नो परिवारलाई, आफ्नो श्रीमतीलाई समय नदिएको कारणले विवाहमा समस्या आएर डिभोर्स हुँदै जान्छ। अनि त्यति मात्र होइन, छोराछोरीहरू पनि बिग्रिन थाल्छन्। अब अवश्य पनि अनि त्यहाँ छेउ छोराछोरी बिग्रिन सक्छन्, होइन? त्यो सम्भावना छ। नेपालमा पनि मैले अधिकांश पास्टरहरूको छोराछोरी बिग्रेकै देखेको छु। अब तर जस भन्न खोजेको पास्टरले आफ्नो तर्फबाट चाहिँ गर्न सक्ने सबै कुराहरू गर्ने, होइन? ऊ सेवकाईमा यति पनि व्यस्त नहुने कि उसले आफ्नो छोराछोरीलाई व्यवस्था गरोस्, होइन? उसले चाहिँ समय दियोस्। अनि लगभग 18-20 वर्ष लागेपछि उनीहरूको निर्णय हो, होइन? उनीहरूको जीवनको निर्णय चाहिँ उनीहरूले गर्दछन्। तर त्यो समयमा नपुगुन्जेलसम्म चाहिँ पास्टरले आफ्नो छोराछोरीहरूलाई वचनको विषयमा खुवाउने, आत्मिक रूपमा नेतृत्व गर्ने, अनि त्यो चाहिँ एउटा महत्त्वपूर्ण विषय हो। अब यसलाई पनि हामी होइन आउँदा कक्षाहरूमा हामी हेर्नेछौँ। अनि त्यसपछि विवाह र परिवार, अनि त्यसपछि फेरि मण्डली छ, अनि त्यसपछि मात्र उसले आफ्नो व्यक्तिगत आत्मिक जीवनलाई पहिलो स्थान दिँदछ, परमेश्वरसँगको सम्बन्धलाई पहिलो स्थान दिँदछ, त्यसपछि विवाह र परिवारलाई दोस्रो स्थान दिँदछ, अनि तेस्रो चाहिँ अब त्यसपछि चाहिँ होइन उसले मण्डलीको विश्वासी जस्तो मण्डलीमा उसले प्रचार गर्ने, अनि घरेलु सङ्गतिहरू दिने, नेतृत्व गर्ने, होइन? त्यसपछि आफ्नो सहयोगीहरूलाई, अरू सहपास्टरहरूलाई चाहिँ उत्साह दिने, उनीहरूलाई निर्देशन दिने, अनि त्यसपछि व्यवस्थापनको कामहरू चाहिँ यी चाहिँ ती महत्त्वपूर्ण कुराहरू हुन्। ओके, यसलाई पनि हामी बुझ्न सक्छौँ। अनि त्यसपछि चारमा चाहिँ संसार त छँदैछ, होइन? संसार त छँदैछ, संसारसँगको सम्बन्ध। अनि यसलाई पनि हामी संसार भनेको होइन समाज भन्न सक्छौँ, राष्ट्र हामी भन्न सक्छौँ, अनि उसको जस यो उसको विवाह, व्यक्तिगत, मण्डलीभन्दा उसको बाह्य होइन समाजले उसलाई हेर्ने, समाजप्रति उसले कस्तो व्यवहार गर्ने, होइन? त्यो विषयमा पनि हामी आउँदो कक्षामा हामी हेर्नेछौँ। भनेपछि यो चारवटा बुँदालाई पनि तपाईँहरूले चाहिँ नबिर्सिनु भएको होस्। अब हामी फेरि अर्को सातवटा बुँदालाई हामी हेर्नेछौँ। अब यो चाहिँ मुख्य कुरा हो। अब यो क्लासमा चाहिँ क्रिस्चियन अगुवापनमा चाहिँ हामीले जोड दिन खोजेको कुरा चाहिँ यो हो। अब अघिको चारवटाबाट केही कुराहरू दोहोरिएको हुन्छ, तर यो सातवटालाई चाहिँ हामी प्रत्येक क्लासमा एक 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 गरेर हामी हेर्नेछौँ, होइन? अबको आउँदा दिनहरूमा सातवटा कक्षाहरूमा चाहिँ हामी यो सातवटा बुँदालाई हामी हेर्नेछौँ। अनि सबभन्दा पहिला चाहिँ अघि हामीले भने जस्तै परमेश्वरसँगको सम्बन्ध, र तपाईँले यसलाई सङ्गति पनि भन्न सक्नुहुन्छ, होइन? यो चाहिँ परमेश्वर होइन, क्रुस हामी भन्न सक्छौँ। सबभन्दा पहिलो महत्त्वपूर्ण कुरा भनेको परमेश्वरसँगको उसको सम्बन्ध र सङ्गति चाहिँ अत्यन्तै घनिष्ठ हुनुपर्दछ। यो चाहिँ पहिलो आवश्यकता कुनै पनि पास्टर शिक्षकको, कुनै पनि अगुवाको, कुनै पनि भनौँ न व्यक्ति, तपाईँ हाम्रो पनि हरेक विश्वासीको पनि यो कुरा छ। हरेक विश्वासीले चाहिँ सबभन्दा जोड दिनुपर्ने कुरा भनेको चाहिँ येशू ख्रीष्टसँगको अथवा परमेश्वरसँगको सम्बन्ध र सङ्गतिलाई घनिष्ठ बनाउनु। अब हाम्रो सम्बन्ध त छ, उहाँ हाम्रो पिता हुनुहुन्छ, हामी उहाँका छोराछोरी हौँ, अनि सँगै फेरि हामी सङ्गति उहाँसँग हामी घनिष्ठ हुन्छौँ, हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँबाट जीवन लिन्छौँ, त्यही जीवन हामी अरूलाई दिन्छौँ। अनि एउटा विश्वासीको जीवनमा पनि पहिलो आवश्यकता भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध र सङ्गति हो। यो चाहिँ पास्टरको जीवनको पहिलो प्राथमिकता हो। अनि उसले अरू सेवाका कार्यहरू गर्नुभन्दा अगाडि नै अनि उसको प्रमुख कार्य भनेको चाहिँ अथवा प्रमुख उसले ध्यान दिनुपर्ने आफ्नो जीवनको कुरा भनेको परमेश्वरसँगको सम्बन्ध र सङ्गति हो। यदि यो भएन भने अनि बिस्तारै चाहिँ ऊ निराश हुँदै जान्छ, बिस्तारै ऊ आफ्नो जिम्मेवारीबाट टाढा फर्किन थाल्छ, बिस्तारै ऊ आफैले पनि गति छाड्दै जान्छ। अनि उसले आफ्नो आत्मिक जीवन र आत्मिक परमेश्वरसँगको, येशू ख्रीष्टसँगको सम्बन्ध र सङ्गतिलाई चाहिँ प्राथमिकता दिएन भने। अनि दोस्रो छ आफूसँगको सम्बन्ध, होइन? अनि पास्टरले आफ्नो जीवनलाई पनि धेरै वास्ता गर्नुपर्दछ। ओके, आफ्नो स्वास्थ्यलाई वास्ता गर्न सक्छ उसले, अनि आफ्नो भनौँ न आफ्नो आत्मिक जीवनलाई, होइन, उसको आत्मिक जीवनलाई चाहिँ उसले वास्ता गर्न सक्छ, होइन? उसले आफूलाई अनुग्रह दिन जरुरी छ, आफूलाई क्षमा गर्न जरुरी छ, आफ्नो विषयमा उसले धेरै हेरचाह गर्नुपर्दछ। अनि बाइबलले भन्दछ परमप्रभु आफ्नो परमेश्वरलाई सारा हृदयले प्रेम गर्नु र आफ्नो छिमेकीलाई आफैले झैँ, भनेपछि पहिला आफूलाई प्रेम गर्ने व्यक्तिले आफ्नो छिमेकीलाई पनि प्रेम गर्न सक्छ। अनि यहाँ छेउ पास्टरले पनि होइन आफूसँगको सम्बन्ध, उसको परमेश्वरसँग सम्बन्ध छ, सँगै फेरि आफूसँग पनि उसको सम्बन्ध छ, उसको आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत आत्मिक जीवन, उसको व्यक्तिगत जीवन पनि अत्यन्तै महत्त्वपूर्ण छ। अनि यो विषयमा पनि हामी हेर्नेछौँ। अनि त्यसपछि तेस्रोमा छ बाइबलसँगको उसको सम्बन्ध। एउटा पास्टर चाहिँ बाइबलको एउटा अगुवा, एउटा पास्टर अगुवा चाहिँ बाइबलको मानिस हुन जरुरी छ। अनि विशेष गरेर हामी यो चाहिँ अत्यन्तै हेर्नुपर्ने गुण हो। अनि उसले बाइबल प्रचार गर्न सक्छ कि सक्दैन त्यो चाहिँ अर्को विषय हो भने बाइबलसँगको सम्बन्ध, उसले आफ्नो सम्बन्धलाई चाहिँ बाइबलसँग अत्यन्तै घनिष्ठ बनाउनु पर्दछ। अनि उसले बाइबललाई पढ्ने कुरा, अनि बाइबललाई अध्ययन गर्ने कुरा, त्यही भएर अघि हामी 4 वर्षको बाइबल कलेजको विषयमा कुरा गर्दै थियौँ। अनि बाइबलसँग उसले आफ्नो सम्बन्ध चाहिँ अत्यन्तै घनिष्ठ बनाउनु पर्दछ, किनकि उसले बाइबललाई नै प्रचार गर्दछ, बाइबलबाटै शिक्षा दिँदछ। अनि ऊ आफैले बाइबल नजानिकन अरूलाई कसरी सिकाउन सक्छ? अनि नेपालमा चाहिँ 95-90% भन्दा बढी पास्टरहरू चाहिँ बाइबलमा उनीहरूले तालिम प्राप्त गरेका छैनन्। त्यही भएर उनीहरूले सही शिक्षा, खाँटी शिक्षा सिकाउन सकेका छैनन्। बहकाउने, आफ्नो मनबाट आउने, होइन, त्यत्तिकै अरूको कुराहरू सुनेर उनीहरूले जे पाए त्यही प्रचार गरेको, बाइबलको कतिपय पदहरूलाई गलत ढङ्गले व्याख्या गरेको पनि हामी पाउन सक्छौँ। त्यही भएर हामी जुन पाए त्यही प्रचारकबाट नसुन्नको निम्ति विश्वासीहरूलाई चाहिँ अपिल गर्दछौँ, विशेष गरेर आफ्नै स्थानीय मण्डलीको अनि तालिम प्राप्त अभिषेकले भरिपूर्ण पास्टर शिक्षकहरूलाई, यही सेवकाईभित्रको पास्टर सेवकहरूलाई सुन्नको निम्ति हामी अभिप्रेरित गर्दछौँ। र पर्याप्त छ हामीसँग, अनि हामीसँग स्रोत पर्याप्त छ। हो, त्यहाँ बाहिर अरू पनि राम्रो पास्टर शिक्षकहरू होलान्, तर हामीसँगै पर्याप्त स्रोत भएको हुनाले हामी आफ्नो कुरालाई चाहिँ व्यवस्था गरेर अरूको कुरालाई चाहिँ वास्ता गर्नतिर हामीले दिनुहुन्न। होइन, सकेसम्म हाम्रै स्थानीय मण्डलीमा, होइन, हाम्रै सेवकाईमा, त्यसको मतलब अरू चाहिँ गलत भन्न खोजेको होइन, त्यहाँ चाहिँ धेरै राम्रो मण्डलीहरू छन्, धेरै राम्रा पास्टरहरू छन्, होइन, जो परमेश्वरप्रति इमान्दार छन् र जो परमेश्वरको राज्यमा चाहिँ उनीहरू प्रभावकारी छन्। अवश्य पनि यदि मौका मिल्यो भने, समय मिल्यो भने हामी उनीहरूबाट सिक्न सक्छौँ, उनीहरूसँग सङ्गति गर्न सक्छौँ। तर प्राथमिक रूपमा चाहिँ एउटा अगुवा, एउटा पास्टरले चाहिँ आफ्नो बाइबलसँग अत्यन्तै, होइन, घनिष्ठ सम्बन्ध बनाउन जरुरी छ। पहिला उसले परमेश्वरसँग आफ्नो सम्बन्ध प्रगाढ बनाउन जरुरी छ। अनि उसले आफ्नै आत्मिक जीवनको, आफ्नै आफूसँग पनि ऊ सम्बन्धित छ, उसले आफ्नो जीवनको, आत्मिक जीवनको पनि उसले वास्ता गर्नुपर्दछ। अनि सँगै फेरि उसको बाइबलसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ हुन जरुरी छ। अनि ऊ वचनको मानिस चाहिँ हुन जरुरी छ। अनि तेस्रो चाहिँ भित्री कोठाको जीवन। ओके, अब केही समय मात्र, ओके, 5 मिनट मात्र। भित्री कोठाको जीवन। अनि यो विषयमा पनि मैले भने नि, यो प्रत्येक बुँदालाई हामी एक एकवटा क्लासमा हामी हेर्नेछौँ आउँदा क्लासहरूमा। ओके, भित्री कोठाको जीवन अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। भित्री कोठाको जीवन भन्नुको मतलब परमेश्वरसँग समय बिताउने, येशू ख्रीष्टसँग एक्लो समय बिताउने। सायद अरूलाई थाहा होला नहोला, यो चाहिँ उसको अत्यन्तै आन्तरिक कुरा हो। येशू ख्रीष्टसँग उसले समय बिताउने छुट्टै, परमेश्वर र हो, येशू ख्रीष्ट र हो। अनि के हो भित्री कोठाको जीवन भन्ने विषयमा पनि हामी क्लासमा हेर्नेछौँ, तर प्रायः हामीलाई थाहा छ। अनि त्यसपछि उसको शिक्षा र प्रचार, यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। उसले बाइबलबाट शिक्षा दिइराख्न जरुरी छ। अनि एउटा पास्टर चाहिँ जब शिक्षा दिनमा अल्छी हुन्छ भने त्यही नै हो उसको ब्याकस्लाइडको पहिलो चरण भनेको। अनि ऊ शिक्षा दिनमा चाहिँ, शिक्षा बाइबलबाट शिक्षा दिन, डक्ट्रिन सिकाउनमा, प्रचार गर्नमा चाहिँ पहिलो स्थान उसले ओगट्न जरुरी छ। त्यही भएर हामी सकेसम्म पास्टर आफैले पुलपिटबाट प्रचार गर्नुपर्दछ। किन पास्टरले चाहिँ बिस्तारै चाहिँ पुलपिटमा प्रचार गर्न अल्छी गर्छ अनि अरूलाई दिइराख्छ भने त्यसको मतलब के, उसले पढिरहेको छैन, उसले अध्ययन गरिरहेको छैन, उसको येशू ख्रीष्टसँग उसलाई भन्नको निम्ति केही पनि छैन, ऊ खाली भएको छ अनि उसको आत्मिक जीवन राम्रो छैन। त्यही भएर शिक्षामा पास्टरले चाहिँ निरन्तर बाइबललाई सिकाउनु पर्दछ। अहिलेसम्म पनि पास्टर स्यालर चाहिँ बाइबल सिकाइराख्नु भएको छ, पास्टर सिबेली चाहिँ बाइबल सिकाइराख्नु भएको छ। अनि एउटा पास्टरले चाहिँ बाइबलबाट शिक्षा दिने, प्रचार गर्ने कार्यलाई चाहिँ उसले कहिले पनि छाड्नुहुन्न, अनि उसले यसलाई निरन्तरता दिन जरुरी छ। अनि यो विषयमा पनि हामी हेर्नेछौँ। अनि त्यसको अनि अर्को चाहिँ सहयोगीहरूसँगको सम्बन्ध, विशेष गरेर सहयोगीहरू उत्पादन गर्ने, हैन, चेलाहरू उत्पादन गर्ने, अनि उनीहरूलाई परमेश्वरमा हुर्काउने, बढाउने, उनीहरूलाई अनुग्रह दिने, उनीहरूलाई क्षमा दिने, उनीहरूलाई सिकाउने, उनीहरूको नेतृत्व गर्ने, यो विषयमा पनि हामी एउटा सिङ्गो क्लासमा हामी हेर्नेछौँ। अनि सातौँ तथा अन्तिम कुरा भनेको चाहिँ मानिसहरूसँगको सम्बन्ध र सङ्गति। मानिसहरू भनेको त्यहाँ चाहिँ विश्वासीहरू छन्, हैन, त्यसपछि विश्वासीहरू छन्, अविश्वासीहरू छन्, अनि अरू सेवकाईका मानिसहरूप्रति, अनि अरू मण्डलीका विश्वासीहरूप्रति, हैन, छिमेकीप्रति, अनि मानिसहरूको सम्बन्धमा उसले के के कुरामा चाहिँ ध्यान दिनुपर्दछ। अब यो सातवटा बुँदामा उसले के के कुरामा ध्यान दिनुपर्दछ अनि यो सातवटा बुँदाहरूमा हैन ऊ कस्तो हुनुपर्दछ, अब त्यो चाहिँ हैन हामी यो कक्षाहरूमा चाहिँ अध्ययन गर्नेछौँ। जब तपाईँ अर्को कक्षामा आउनुहुन्छ भने अनि यो बुँदाहरूलाई मनन गर्ने प्रयास गर्नुहोस्, हैन, यो बुँदाहरूलाई याद गर्ने प्रयास गर्नुहोस्। हामी अर्को कक्षामा आउँदाखेरि यो सबै कुरालाई चाहिँ एक एक गरेर हामी हेर्नेछौँ, एक एक गरेर हामी हेर्नेछौँ। के आजको निम्ति क्लास यति नै। हामी प्रार्थना गर्नेछौँ र छुट्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आज हामीले हाम्रो कक्षामा हेऱ्यौँ तीद्वारा तपाईँको महिमा हुन सकेको होस्, प्रशंसा हुन सकेको होस्। प्रभु, तपाईँले हामीलाई डोर्याउनु भएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ। बाँकी भाग तपाईँको हातमा राख्दै आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। ल हुन्छ, जय मसीह।